लागिसक्यौँ। यो चाहिँ हाम्रो होटल दरबारदेखि लगेको
रोड हेर्नुहोस् त।
यस्तो छ आज। ती पगाडि पुग्ने हामीलाई 10-20 मिनट लाग्ने रहेछ। बाँकी भिडियो अहिले पठाउँला बालेनको। बाई।
सुरक्षाको निम्ति, व्यवस्थापनको निम्ति।
उहाँहरू त हाम्रोमा यतिसम्म अब के अरे सदीक्षा आएको छ नि त हेर्न भनेर नि रिसाइसक्यो क्या, मान्छे धेरै आएर जान आँटेको। भरेमा सबै फोटो खिच्छु नि ल, नत्र हाम्रो खोइ कुन नेटमा छ क्या सबै। गाइस, आज हाम्रो घन्टीको कार्यक्रम। पार्किङ चाहिँ फेरि यस्तो छ, पुरा इटरी नै पुरा ड्यामडुम छ, हेर्नु न। टु मच गाडी। छिटो आउनु। ओ बालेन सर।
जय घन्टी।
यता पनि पानी छ।
ताली, ताली। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, अब की
देख्दैन त? देखेँ। सबैलाई पनि देखाइदिन्छु है गाइस, कहाँ छ भनेर। कहाँ पो थियो? यता है, बालेन सरलाई देखियो है हामीले पनि।
चिया खानुभयो त? चिया कहाँको खानुभयो? कुन ठाउँको? इलाम दमकको। खाना खानुभयो? बिहान खानामा तरकारी कहाँको खानुभयो? बोर्डर पारीको खानुभयो? तेह्रथुम पाँचथरमा उत्पादन भएको तरकारी खानु पाउनु भएको छैन तपाईँहरूले। त्यो थाहा दिने पार्टी बन्न सकौँ, त्यो थाहा दिने सिस्टम बन्न सकोस्। अस्ति हामी त्यो बारा क्षेत्र घुम्दाखेरि उदयपुरका विभिन्न ठाउँहरूमा पनि पुगेका थियौँ। उदयपुरको त्यो कोस्टल एरिया हेर्दाखेरि इन्डोनेसियाको बाली, मालदिप्स जस्तो विकास गर्न सकिन्छ कि जस्तो लाग्यो। त्यस्तो विकास गर्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
जय घन्टी। पार्टीका नेताहरू कस्तो मिठो मृदुभाषी, कस्तो नरम, कति राम्रो चिटिक्क मिलाएर बान्की परेको शब्द पनि केलाई केलाई छानेर बोले जस्तो बोल्छन्, तँ मात्र किन कराउँछस् भनेर भन्छन्।
साथै पार्टीका सभापति रवि लामिछानेज्यूसँग फोटो सेसनको कार्यक्रम रहेको छ।
साथीहरू, यहाँ एउटा एटिएम कार्ड हराएको।
हाम्रै पूर्वी पहाडमा उत्पादन भएको तरकारीहरू, उब्जाहरू यही मुनि तराईमा, झापा, सुनसरी, विराटनगरमा खान पाइएको छैन। यो दुःखको कुरा हो। यो दुःखको समाधान गर्नुपर्छ र त्यो दुःखको समाधान गर्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। नमस्ते, सन्चै हुनुहुन्छ? चिया खानुभयो त? चिया कहाँको खानुभयो? कुन ठाउँको? इलाम दमकको। खाना खानुभयो? बिहान खानामा तरकारी कहाँको खानुभयो? बोर्डर पारीको खानुभयो? तेह्रथुम
शिक्षा कसरी दिने, हरेक क्लासरुम र हरेक विद्यार्थीको भविष्य कसरी बनाउने, तपाईँको सुरक्षा रासोपाको नेताले गर्दैन, रासोपाको नीतिले गर्छ, देशको शिक्षा नीतिले गर्छ। विद्यार्थीको भविष्य तपाईँ बनाउनुहोस्। मजदुर हुनुहुन्छ, किसान हुनुहुन्छ, सङ्गठित हुनुहुन्छ होला, तर राजनीतिक दलका रूपमा हामीले
हाम्रो पूर्वलाई देखाएर पनि पैसा कमाउन सकिन्छ, यहाँ उब्जा गरेर पनि पैसा कमाउन सकिन्छ, यहाँ उत्पादन गरेर पनि पैसा कमाउन सकिन्छ। के गरेर पैसा कमाउने भन्नुहोस् तपाईँहरू? यो तिनटै काम गरेर देखाउन चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। पोटेन्सियलमा धान उत्पादन गर्ने हो, चामल उत्पादन गर्ने हो भने देशभरिलाई खान पुग्छ, तर विडम्बना यही खान पुगेको छैन। यो दुःखलाई समाधान गर्नुपर्छ र त्यो समाधान गर्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। बर्खामा बाढी
के इक्विपमेन्ट ल्याउनु पर्ने हो, कसरी ल्याउनु पर्ने हो, त्यसको तयारी गर्नुहोस्। अब नेपाल विकास निर्माणको बाटोमा जान्छ, कसैले छेक्न सक्दैन। शिक्षक साथीहरू पनि सङ्गठित भएको सुनियो। हाम्रो पेसागत सङ्गठन सङ्कटमा पर्यो, पेसागत सङ्गठन खारेज गर्न पाइँदैन भन्ने कुराहरू गरेको सुनियो। चिन्ता नगर्नुहोस् तपाईँहरू।
सबै बालुवाले पुरिदिने, सुक्खामा पानी नपाउने, सिँचाइ गर्न नसक्ने, खेतीयोग्य जग्गाहरूलाई त्यत्तिकै राख्नु परेको हुन्छ। बेला बेलामा बाढी समाधान गर्न तटबन्ध बनाउने र सुक्खाको समयमा सिँचाइ।
मलाई प्राय भन्छन्, यो अलि चर्को बोल्छस्, अलि चर्को नबोल्न, अलि कम बोले पनि हुन्छ, चर्को बोल नबोले पनि हुन्छ भनेर भन्छन्। मिठो बोल्न अरू नेताहरूले जस्तो अरू अरू पार्टीका नेताहरू कस्तो मिठो, भोट बैंक बनाएर 35 वर्ष भोट मात्र लुटेर गएकाहरूले तपाईँको हक हितको संरक्षण गरे कि गरेनन्? एकपटक घर गएर आफ्ना छोराछोरी र आमा बाबालाई अनुहार हेरेर आफैले आफैलाई जवाफ दिनुहोस्।
हामी मात्र यति चाहन्छौँ कि यो देशमा विधिको शासन बनोस्। राष्ट्रपाले आफ्नो अवधारणामा भनेको छ थिति बसाल्नका लागि हो, हामी थिति बसाल्ने काम गर्नका लागि आएका हौँ। त्यसैले
पोटेन्सियलमा धान उत्पादन गर्ने हो, चामल उत्पादन गर्ने हो भने देशभरिमा खान पुग्छ, तर विडम्बना यही खान पुगेको छैन। यो दुःखलाई समाधान गर्नुपर्छ र त्यो समाधान गर्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। बर्खामा बाढी पोटेन्सियलमा धान उत्पादन गर्ने हो, चामल उत्पादन गर्ने हो भने देशभरिमा खान पुग्छ, तर विडम्बना यही खान पुगेको छैन। यो दुःखलाई समाधान गर्नुपर्छ र त्यो समाधान गर्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। बर्खामा बाढी।
मलाई प्राय भन्छन् यो अलि चर्को बोल्छस्, अलि चर्को नबोल्न, अलि कम बोले पनि हुन्छ।
हाम्रै पूर्वी पहाडमा उत्पादन भएको तरकारीहरू, उब्जाहरू यही मुनि तराईमा झापा, सुनसरी, विराटनगरमा खान पाइएको छैन। यो दुःखको कुरा हो।